हस्, नमस्कार। म अनिता छतकुरी थापा, वरिष्ठ शाखा अधिकृत आठौँ ज्वालामुखी गाउँपालिकाको प्रशासन शाखा प्रमुखको जिम्मेवारीमा छु र म सूचना अधिकारीको जिम्मेवारीमा पनि छु। हामीले चाहिँ ज्वालामुखी गाउँपालिकामा आर्थिक वर्ष 2081-82 मा प्रशासन शाखाको कामको सन्दर्भमा प्रशासनिक कामहरू नियमित रूपमा आर्थिक वर्ष सुरु भएदेखि नै कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्नेदेखि अब नियमित रूपमा बुझाउनु पर्ने सम्पत्ति विवरणका विषयहरूदेखि यी प्रक्रियाहरूमा चाहिँ हामीले सुरुवातदेखि काम गरिरहेका छौँ र अहिलेसम्म यो सम्पत्ति विवरण बुझाउने काममा सबै जनप्रतिनिधि, कर्मचारी, सरकारवालाहरूको समयमै सम्पत्ति विवरण बुझाइएको अवस्था छ। त्यस्तै गरी यस सन्दर्भमा अब कर्मचारी नियुक्ति, पदस्थापन, बढुवा लगायतका कामहरू पनि नियमित रूपमा भइरहेका छन्। विशेष गरी प्रशासनिक पदहरूमा चाहिँ कर्मचारी नियुक्ति हुने, पदस्थापन हुने र सरुवा हुने प्रक्रिया बढी भएकोले दरबन्दीमा पूर्ण रूपमा कर्मचारी रहिरहेको अवस्था छैन। रिक्तता भएकोले कार्य सम्पादनमा अलिकति असहजता देखा परेको छ। त्यसमा पनि हामीले थप जिम्मेवारीको अभ्यासबाट चाहिँ कार्य सम्पादन गर्दै गरेका छौँ। त्यस्तै गरी हाम्रो यो कार्यालयमा गाउँपालिका कार्यालयको मासिक रूपमा कार्यपालिका बैठक बसिराखेको अवस्था छ। त्यस्तै गरी कर्मचारी शाखाको कर्मचारी, त्यस्तै गरी वडा सचिव लगायत सम्बन्धित कर्मचारीहरूसँग नियमित रूपमा हामी मासिक बैठक बस्ने र आवश्यक छलफल र निर्णयबाट कार्य सम्पादन गर्दै गरेका छौँ। त्यस्तै गरी अरू कार्य सम्पादनको सम्बन्धमा हामीले सार्वजनिक सुनवाई सम्पन्न गरिसकेका छौँ हाम्रो यो आर्थिक वर्षको। त्यस्तै गरेर वडागत रूपमा चाहिँ हाम्रो गाउँपालिकाबाट प्रवाह गर्ने सेवालाई नागरिकको सबैभन्दा नजिकको तह, अझै वडा तहबाट नै सम्पादन गर्दा अझ नागरिकलाई सेवा मैत्री पनि हुने र उहाँहरूलाई नजिकबाट सेवा प्राप्त हुने अवस्था सिर्जना हुन्छ र प्रभावकारी सेवा प्रवाह हुन्छ भन्ने हिसाबले एकीकृत घुम्ती सेवा पनि सञ्चालन गरिसकेका छौँ। त्यस्तै गरी हाम्रो स्वास्थ्य, शिक्षा, कृषि, पशु लगायत शाखाहरूबाट वडागत रूपमा सेवा प्रवाह गर्ने घुम्ती सेवाहरू, त्यस्तै गरी खोप शिविरहरू, स्वास्थ्य परीक्षणहरू लगायत यी कामहरू पनि भइरहेका छन्। त्यस्तै गरी यही सन्दर्भमा गाउँसभा पनि हामीले समयमै सम्पन्न गरिसकेका छौँ भने हामीले नियमित रूपमा गर्नुपर्ने सेवा प्रवाह, त्यस्तै गरी संस्थागत सुशासन क्षमता स्वमूल्याङ्कनको विषय, वित्तीय सुशासनका विषयहरू, नियमित रूपमा पेश गर्नुपर्ने कागजातहरू लगायत लिजा, एफआरए जस्ता यो कार्य सम्पादन हामीले गरिसकेका छौँ र त्यो अवस्थामा पनि ज्वालामुखी गाउँपालिकाको लिजा र एफआरएको अवस्था राम्रो रहेको भनेर मूल्याङ्कन भइसकेको अवस्था छ। त्यस्तै गरी हामी अहिले आर्थिक वर्षको अन्त्य अन्त्यतिर छौँ र विभिन्न विषयगत समितिबाट विषयगत समितिको बैठक बस्ने, निर्णय गर्ने र आगामी नीति तथा कार्यक्रम तयारीका लागि विषयगत समितिको बैठक बसेर नीति तथा कार्यक्रम तयार गर्ने र अनुमानित बजेटहरू प्रस्ताव गर्ने कामहरू भइराखेका छन्।